यो बाइक होइन। यस्तो बाइक नेपालमा पहिलोचोटि आइरहेछ। ड्युअल स्पोर्ट 220 सीसी, डिजाइन चाहिँ एउटा डिफ्रेन्ट लेभलको। आज म यो बाइकको सबै कुरा देखाउँछु, किन यो बाइकलाई मेकानिकल कम्पेनियन भनिन्छ।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to another video where we are going to test new, completely new bike in Kathmandu, Nepal something के भन्ने अब त्यसमा होइन। अहिले चाहिँ म अब ठ्याक्क लगाएर सोरुममा आइसकेको छु। मेरो अगाडि दुईवटा अमेजिङ बाइक छ, दुईवटा कलर भेरिएन्टमा। एन्ड यो बाइक चाहिँ क्रसफायरको मेकानिकल कम्पेनियनसिप भन्ने एउटा नयाँ थिम बोकेर आएको बाइक हो। Let be भन्ने ब्रान्डसँग कोलाबोरेसनमा काम गरिरहेछ। ठ्याक्कै एक्ज्याक्टली मोडलको नाम भन्नुपर्दाखेरि चाहिँ फ्लाइगन भन्ने हो। अब यदि तपाईँहरूलाई थाहा छ भनेदेखि कङ्ग्रेचुलेसन्स, यदि थाहा छैन भनेदेखि चाहिँ let's go and dive into the video है त। थिङ फर्स्ट गाइज होइन, यो चाहिँ चाबी हो यसको। यो किलेस ड्राइभ भन्छ यो बाइकमा चाहिँ होइन। सिम्पली मैले पावर बटन थिच्नुपर्छ, यो चाबी अगाडि हुनुपर्छ होइन, अनि सिग्नल आउँछ। This is the console, टक्क लाएर अब फर्स्ट अफ अल चाबीलाई मैले पकेटमा हालेँ। एन्ड बाइक अलिकति होचै छ मेरो लागि पनि, सो नर्मल एभरेज हाइट हुनेहरू नेपालीहरूले मजाले भ्याउनुहुन्छ है। ल ओ हो हो हो, स्टार्ट। अब चाहिँ हामी खासमा भन्ने भने गोदावरीको लागि लाग्दैछौँ। गोदावरीमा चाहिँ फुलचोकीतिर जान्छौँ होला। यो बाइकको फुल अन अफ-रोड टेस्टिङ पनि हुनेवाला छ। रोडमा त यसको प्रेजेन्स राम्रो छ। भन्नुपर्दाखेरि प्राइस रेन्ज पनि त्यति धेरै हुनेवाला छैन, अराउन्ड 5 लाक्समै आउँछ भन्ने कुरा छ। क्रेजी। ल ल गाइज, अब म तपाईँलाई सिधै उता भेट्छु होइन, अब हेरौँ के हुन्छ है त। सो हामी ठ्याक्क लगाएर एउटा डिफ्रेन्ट लोकेसनमा आइसकेको छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ लेट बीको एउटा मेकानिकल कम्पेनियन, यसलाई फ्लाइगन भनेर पनि चिनिन्छ। अब मसँग अर्को बाइक आउँदैछ, which is oh my god Flygon. So यो दुइटै मोडल चाहिँ फ्लाइगन नै हो। अब यसलाई नेमिङ चाहिँ अलिकति फरक गरेको छ।
खासमा दुईवटा कलर भ्यारिएन्ट भए पनि यो बाइक चाहिँ मोटार्ड र डर्ट भनेर क्याटेगोराइज गरेको छ। मोटार्डलाई सिम्पल फ्लाइगन 220 भनेर नेमिङ गरेको छ भनेदेखि हाम्रो यो डकारवाला टायर भएको चाहिँ फ्लाइगन 220 ट्रेल भनेर नेमिङ गरेको छ।
यो बाइकलाई यो अफ-रोड टेरेन, यो जुन फुलचोकीको टेरेनमा राइड गर्दाखेरि चाहिँ यस्तो मजा आयो कि कुरै छोड्दैन होइन। अब माथि गइसके पछाडि हामीले अब जाँदाखेरि जुन यो अब अलिकति कस्तो अफ-रोड टाइपको बाटो छ होइन, ठाउँ ठाउँमा ढलान पनि छ, पिच रोड पनि चलाइयो एन्ड ग्राभेल रोड पनि चलाइयो। अनि त्यस पछाडि अलिकति रकी टाइपको टेरेन्सहरू पनि थियो, रोड्सहरू पनि थियो। त्यसमा पनि चलाउँदाखेरि कुनै ठाउँमा पनि यसले रोक्छ कि अड्किन्छ कि जस्तो फिल चाहिँ भएन। ड्युअल पर्पस बाइक जम्मा 220 सिसीको छ र यसको ग्राउन्ड क्लियरेन्स पनि 230 एमएमको भइसके पछाडि तपाईँले नेपालको टेरेन्सहरू जहाँ पनि लैजान सक्नुहुन्छ भन्ने चाहिँ म तपाईँलाई एउटा अस्योरिटी दिन सक्छु होइन। अनि अर्को भनेको चाहिँ सिट हाइट, जम्मा 780 एमएमको सिट हाइट भइसके पछाडि 5'3 अराउन्डको मान्छेले पनि मजाले चलाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। सो नर्मल्ली अब म 5'9 छु, मैले यस्तो मजाले भ्याउँछु कि होइन, जे पनि गर्न सक्छु कि म यो बाइकलाई। मैले अघि नै भर्खरै होइन जुरुक्कै उचाल्दै पनि थिएँ। कर्भ वेट पनि जम्मा 150 केजीको मात्रै छ। सो इजिली मनोभर गर्न सकिन्छ, इजिली ह्यान्डल गर्न सकिन्छ। अब क्रस फायरहरू पनि तपाईँले RMJ 250, cross फायरको कुनै अर्को बाइकहरूलाई चाहिँ मोस्टली अफ-रोड किङ भनेर पनि चिनिने गर्थ्यो। अनि तिनीहरूलाई किन पनि चिनिन्थ्यो भन्दाखेरि एकदम लाइट वेट हुन्थ्यो, जहाँ पनि लान सकियो होइन। सो डर्टको लागि एकदम इजी एक्सेस हुन्थ्यो, मजा पनि आउँथ्यो, रमाइलो पनि हुन्थ्यो। यो बाइकलाई पनि मजाले मैले गर्न सकिरहेको थिएँ। फ्युल ट्याङ्क 12 लिटरको छ। अब इन्स्ट्रुमेन्ट क्लस्टर हेर्ने हो भनेदेखि फुल अन यो डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर छ। सानो यत्रो चुटुक्क परेको TFT display छ होइन, जसमा चाहिँ धेरै इन्फर्मेसन्सहरू एभाइलेबल छ, जस्तै कि स्पिडोमिटर, नेभिगेसन, कति किलोमिटर रन भइरहेछ, टाइम छ, आरपिएम छ, सबै कुराहरू एभाइलेबल छ। जुन पनि हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा हुनुपर्ने जे बेसिक इन्फर्मेसन्सहरू छ त्यो चाहिँ एभाइलेबल छ यसमा नै है। सो मेन हाइलाइट भनेको चाहिँ यसको दुइटै यो टायर नै हो। यो फ्रन्टमा आउने टायर भनेको चाहिँ 130/80 सेक्सनको छ, 18 इन्चको व्हिल हो। अनि त्यस पछाडि ब्याकको चाहिँ 180/80 को हो, जुन चाहिँ 16 इन्चको व्हिल हो। एन्ड it is massive. अब भनिने हो भने यो यत्रो टायर कुनै पनि बाइकमा छैन नेपालमा। अर्को एउटा अलिकति हाइलाइटिङ पोइन्ट चाहिँ के पनि छ भन्दाखेरि यसमा दुईवटा चार्जिङ पोर्ट छ, एउटा युएसबी एउटा टाइप सी। यो दुइटै बाइक एफआई सिस्टममा हो, एफआई सिस्टममा आएको बाइक छ, जुनको 220 सिसीको डिस्प्लेसमेन्ट छ इन्जिनको। अनि यसमा चाहिँ फ्रन्ट र ब्याकमा दुवैमा डुअल च्यानल एबिएस पनि एभाइलेबल छ। अनि तपाईँको किलेस ड्राइभ हो यो, तपाईँको की चाहिँ यसरी हामी पकेटमा राखेर हिँड्छौँ। सिम्पली एउटा चाहिँ हामीसँग ट्याङ्क ओपनको लागि चाहिँ एउटा चाबी दिएको छ। चाबीको लागि पनि यस्तो यो एकदम स्विस नाइफ टाइपको पनि भाइब आउँदो रहेछ। सो मजा लाग्यो यो कुरा पनि होइन। अनि एउटा गाडी चलाएको जस्तो पुरा होइन, रिमोटमा ट्याक्क लाएर कस्तो मजा आइरहेको क्या। अनि लुक एट this bike, यस्तो बल्की देखिन्छ होइन मान्छेहरू। हामी यो फुलचोकी गयौँ, फुलचोकीबाट फर्किरहेको हो, फर्किँदाखेरि कुनै एउटा लोकेसनमा बसेर हामी अहिले यहाँ सुट गर्दैछौँ। आउँदै गर्दाखेरि lots of peoples are watching के, फर्केर हेर्ने टाइपको बाइक छ क्या। सो अब यसको यो दुईवटा हेडलाइट ग्रिल होइन, दुईवटा हेडलाइटको ल्याम्पले गर्दाखेरि पनि it feels like एकदम बिग बल्की बाइक जस्तो। अनि यो बाइक यस्तो सेक्सी देखिन्छ होइन, मान्छेहरूको हेड टर्न अराउन्ड गर्ने टाइपकै बाइक छ होइन। देख्न सक्नुहुन्छ यसको हेडलाइट ग्रिलहरू यस्तो राम्रो देखिन्छ। र तपाईँहरूले देखिरहनु भएको छ दुईवटा बाइक छ, एउटा व्हाइटमा एउटा सिल्भर ग्रेमा होइन। अब तपाईँहरू भन्नु तपाईँहरूलाई कुन कलर मन पर्यो लेख्न सक्नुहुन्छ। This is yellow and व्हाइटको कम्बिनेसनमा आएको छ, which is more look likes अलिकति स्पोर्टी टाइपको देखिन्छ भनेदेखि this is अलिकति मस्कुलर बडी टाइपको, अलिकति प्रमिसिङ टाइपको र अलिकति ग्रे टाइपकोमा भएको भएर चाहिँ इट्स अलिकति डिफ्रेन्ट वान होइन। अनि मैले तपाईँहरूलाई देखाउन खोजिरहेको भनेको चाहिँ चेसिस हो, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम राम्रो फिनिसिङ कटमा आएको छ। सो कुनै पनि ठाउँमा त्यस्तो जोइन्ट्सहरू देखिँदैन, राम्रो फिनिसिङ छ। वायरिङहरू पनि हेर्न सक्नुहुन्छ, फुल अन एकदम म्यानेज टाइपको देखिन्छ। अनि यो फ्लाइगनको राम्रो एउटा डिजाइन पनि छ, अनि क्रस वायर पनि देखिन्छ। अनि त्यस पछाडि ब्रेकिङहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ एकदम केबल म्यानेज भएको छ होइन, केबलहरू एकदम हाइट भएको छ, कुनै ठाउँमा पनि एकदम त्यो मेसी केबल देखिँदैन, which is a plus point for this. एउटा कुरा मलाई अलिकति डिसएडभान्टेज लागेको म भनिदिइहाल्छु, यो फुटपेग सानो र वाइड पनि सानो छ, जसमा चाहिँ मेरो खुट्टा स्लिप भइरहेको थियो। यो चाहिँ मेबी यो बाइकमा अलिकति इम्प्रुभ हुनसक्थ्यो होला भन्ने मलाई लाग्छ। त्यो तपाईँहरूलाई डे टु डे युजमा पनि फरक पर्न सक्छ, तर मलाई चाहिँ त्यस्तो लाग्यो। अदर देन that अब देख्न सक्नुहुन्छ यो एक्जस्टको पाइपको जुन डिजाइन छ फुल अन माथिबाट आएको छ, सो that तपाईँहरू अब रिभर क्रसिङहरू गर्न खोजिरहनु भएको छ भने पनि कुनै पनि प्रब्लम आउनेवाला छैन। अनि हिट प्रोटेक्सनको लागि चाहिँ यस्तो अब यो एल्युमिनियम सिट्सहरू चाहिँ ठाउँ ठाउँमा दिएको छ, जसले गर्दाखेरि चाहिँ हिट डिसिपेटमा एकदम हेल्प गर्छ। अनि एक्जस्ट नोट पनि मजाको छ, एकदम मिठो एक्जस्ट नोट आउँछ, तपाईँहरूलाई मैले राइड गरेर सुनाउनेवाला छु त्यो होइन। अनि दुवैमा बसको डुअल च्यानल एबिएस छ, सो एबिएस पनि तपाईँले स्विच गर्न मिल्छ भन्ने चाहिँ मैले थाहा पाएको छु। त्यहाँनिर इन्स्ट्रुमेन्ट क्लस्टरमा गएर we can do that. अनि guys, this is not a tubeless one, this is tubed one. So तपाईँहरूले चाहिँ अब अफरोडहरूमा जाँदाखेरि एक्स्ट्रा ट्युबहरू चाहिँ मेबी बोक्नुपर्ने हुनसक्छ, if in केसको कुरा हो त्यो, तैपनि this is one of the thing that needs to be considered है। एन्ड अल्सो हाम्रो एडजस्टेबल लिभर्सहरू नै छ दुवैमा, तपाईँले एडजस्टेबल लिभर्सहरू पनि पाउनुहुन्छ। मिरर are nice है, मिरर पनि राम्रो छ। त्यस्तो ह्यान्डल बार वाइड छ होइन, देख्न सक्नुहुन्छ ह्यान्डल बार यहाँसम्म छ भनेदेखि मिरर चाहिँ यहाँसम्म मात्र परिरहेछ। It looks promising होइन। मलाई चाहिँ योवाला डिजाइन चाहिँ मन पऱ्यो मेरो आफ्नो पर्सनल प्रिफरेन्स अनुसारले चाहिँ। अनि बटन्स are nice है, बटन्सहरू एकदम नाइस, राम्रो छ। अनि हेडलाइटको हाई बिम र लो बिमको लागि यस्तो रहेछ। अनि इन्डिकेटर्सको लागि horn is not nice, literally भन्नुपर्छ हर्न चाहिँ पिक मात्र गर्छ, त्यस्तो ठुलो साउन्ड आउँदैन। सो अब नेपालको रोड कन्डिसनहरूमा त्यस्तो धेरै हर्न पनि बजाउनु पर्दैन, अहिले त एकदम म्यानेज भएको छ होइन। त्यसले गर्दाखेरि अलिकति सानो चाहिँ छ तर क्वाइट म्यानेजेबल। हेजार्ड लाइटको लागि पनि हेजार्ड लाइटको यसरी भयो, त्यस पछाडि इग्निसनको लागि यो भयो, अनि प्लस हाम्रो on off engine off on अफको लागि यहाँ छ। यो बटन चाहिँ मलाई केही आइडिया भएन। अनि इन्टर भन्ने यहाँनिर एउटा जुन बटन छ, यसले चाहिँ तपाईँको यो इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ के के कुराहरू चेन्ज गर्न मिल्छ सबै एक्सेस हुन्छ। सिमिलर काइन्ड अफ एउटा एन्ड्रोइड डिस्प्ले जस्तो आउँदो रहेछ, नाइस, मलाई मन पर्यो। ट्याङ्क 12 लिटरको छ। तपाईँले फ्युल हाल्ने बेलामा चाहिँ यसको लागि चाहिँ एउटा की दिनुहुन्छ। सिट त्यस्तो धेरै खतरा नै चाहिँ छैन, तर it's quite manageable for me as well. अर्को एउटा कुरा मैले ठ्याक्कै नोटिस गरिहालेँ, साडी गाह्रो आउँदैन गाइज, खुसीको खबर त्यही हो, अरूमा आउँछ। अनि फ्लेक्सिबल टाइपको इन्डिकेटर्सहरू जुन चाहिँ तपाईँले देख्न सकिरहनुहुन्छ। अनि अर्को एउटा कुरा भनेको चाहिँ यहाँ चाहिँ ट्याङ्क ब्यागको लागि पनि पोजिसनको एउटा राम्रो ऊ दिनुभएको छ। अब यसमा ट्याङ्क ब्याग हाल्न मिल्छ होला, कस्तो छ के छ, अब एक्सेसरिजहरू पनि सबै एभाइलेबल भइसक्यो भन्नुभएको थियो। मलाई एक्ज्याक्टली आइडिया चाहिँ छैन होइन, कस्तो कस्तो एक्सेसरिजहरू चाहिँ एभाइलेबल भएको छ भनेर। हामी अस्ति लास्ट टाइम जाँदाखेरि चाहिँ टायर्सहरू सबै एभाइलेबल भइसकेको छ, वायरिङहरू सबै एभाइलेबल भइसकेको छ, अनि एक्सेसरिजहरू जस्तै कि इन्डिकेटर्सहरू सबै एभाइलेबल भइसकेको रहेछ। सो तपाईँहरूले अब यो लन्च हुन मात्रै बाँकी हो, लन्च पनि हुन्छ अब चाँडै नै। अब यो भिडियो हेरिन्जेलसम्म लन्च पनि भइसक्छ गाइज। सो तपाईँहरू गएर मजाले क्रसफायर सोरुम महाराजगञ्ज गएर बुक गर्न सक्नुहुन्छ, टेस्ट राइड गर्न सक्नुहुन्छ, everything are available there soon. अब thank you so much Crossfire Nepal, Anurag दाई and everyone, the Crossfire team to provide me this kind of bike. यो चाहिँ एकदम बबाल नै भयो। So thank you so much Crossfire team. अरू त के भन्ने, बाइकै बेबाल छ, यस्तै हो। Let's go.